गुड मर्निङ, मेरो चाहिँ डे स्टार्ट भइसक्यो है। मेरो डे स्टार्ट चाहिँ तातो पानीबाट गर्दैछु है, मर्निङ टाइम।
सब राम्रा छन्।
सब राम्रो छन्।
मेरो घर स्वर्ग हो।
मेरो घर स्वर्ग हो।
रोग कष्ट हरणम गरिदे,
रोग कष्ट हरणम गरिदे,
सुख शान्ति मिलिदे,
सुख शान्ति मिलिदे,
समृद्धि मिलिदे।
समृद्धि मिलिदे।
अब यहाँ टाउकोमा,
योगा गर्दै हुनुहुन्छ है यहाँ चाहिँ आमा छोरा।
टाउकोमा, टाउकोमा हान्नुहोस्, टाउकोमा, गालामा ठाउँ हान्नु मजाले, त्यसलाई कनाइ मजाले हान्ने यसरी। अब टाउको यसो कान, कान मजाले मजाले, कान बटार्ने मजाले।
आमाको गुरु हो नि आमा, उतापट्टि।
म गुरु हो नि त होइन। अब यता,
ल यहाँनिर आमाको
अब यहाँ माथि
एक्सर्साइज योगाहरू चलिरहेको छ। एक्सर्साइज भन्दा पनि होइन, एक्सर्साइज त सिद्धियो होला।
छातीमा
ल आज चाहिँ दिन खतरा खुलेको छ ल। हाम्रो चाहिँ यतातिर बाफ्रे दिन खुल्दा नि आनन्द लाग्दो रहेछ। दिन खुलेर यस्तो चकाक झकास छ है। अब चाहिँ मैले यो मकै सुकाएको थिएँ, यो लिन आएको। वास्तवमा म चाहिँ अब यो भुटेर टक्कसँगले खाजा खाने हो हामी। एकै ठाउँ छ बदाम र मकै चाहिँ म लिएर जाँदै गरेको। अब म लडेर भाङभुङ एकै ठाउँ भर्याङतिर झऱ्यो भने छैन हौ फेरि। यस्तै छ भाइ, यस्तै छ।
उनीहरूले त पकाएर दिएछ त,
अनि किन चाहिँ पकाउँछु भनेको त अनि किन ढाँट्नु त अनि झुटो बोल्नु कसले लाग्यो?
नहलाउनु न खुट्टा।
ढाँटेको छुइनँ हौ।
अनि के आफै पकाएर खान्छु ल भन्छ त अनि। हाम्रो आमा पनि के के भन्छ भन्छ।
यो टोपी खै
आज चाहिँ हाम्रो फेरि थुक्पा खाने कार्यक्रम है। आज चाहिँ हाम्रो कार्यक्रम यहाँनिर थुक्पा खाने कार्यक्रम भन्थ्यो। अब आमा यहाँनिर उयो ल्याउनु पर्छ नि आमालाई, के अरे यो यस्तो तेर्सोवाला। ल यो हाम्रो आमा खाँदै हुनुहुन्छ आज, आमाको फेभरेट होइन, मनपर्ने। ल त्यसरी सिधा भएर खानु ल। आमाको टेबल कुर्सी यहाँनिर यस्तै छ। थुक्पा कतिको मनपर्छ आमा?
मनपर्छ नि।
हो, आमाको आज फेभरेट होइन। आज आमाले माम थोरै खाएर थुक्पा बनाइदिएको नि। फेरि थुक्पा बनाइदिने रहेछ, भात खाँदिनँ नभन्नु नि फेरि।
मलाई
सर
धुनु पर्थ्यो नि, छुट्टी छ कि।
हजुर एकछिन ल आमा, हामी चाहिँ खाजा नखानु त। त्यहीँ मिठो छ सर।
ल अब चाहिँ सबैले खाइसके है, मेरो पालो। आज पनि हामी चाहिँ थुक्पा खाएको, किनभने आमाले आज खासै खाना खानु भएन, त्यही भएर थुक्पा बनाइदिएको। ल यो चाहिँ थुक्पा। ल अब चाहिँ म सुरु गरेँ। भोक पनि लागिसकेछ आज चाहिँ। ओइ ओइ यतातिर गयो, दामी दामी भयो। आज चाहिँ थुक्पासँग खोर्सानी खानु मन लाग्यो। रस पनि हालेको छ टिमुरसँग। सर्केर कस्तो श्वास नलीतिर पसे जस्तो छ खोर्सानीको। खाएर अझै हुँदैछ। खोर्सानी चाहिँ कडाइ भयो। सिगान तान्दै